हट टपिकको साथमा।
जीको लाइट सयौं वर्ष टिक्छ, जीको लाइट नै ठिक छ।
तथ्यको ताप, सत्यको प्रहार।
नमस्कार, कार्यक्रम हट टपिकमा स्वागत छ। म दिपेश घिमिरे। राजनीतिमा अनुहार फेरिनु र व्यवस्था फेरिनु दुई फरक कुरा हुन् दर्शकवृन्द। बुढा खाडा हटेर बलिया भाङ्रा आउनु र अनुहार देखाउनु मात्र परिवर्तन होइन। सिंहदरबारको सिंहासनमा राम राज्य ल्याउने कसम खाएर कुर्सीमा पुगेकाहरूप्रति आज आम नागरिकको एउटै प्रश्न छ, के शासनको अर्थ केवल कालो चस्मा र सोलिड पोज मात्र हो त? सडकमा राता रित्ता सिलिन्डरका लाइन देख्दा सत्ताको डिजिटल चमक धमक अचानक किन धमिलिन्छ? नो लाइन ओन्ली अनलाइनको फुइँ लगाउनेहरूलाई आज सोध्न मन छ। ब्ल्याक लभर सरकारको यो फेसनले नागरिकको चुलो निभेको देख्न सक्दैन भने यो सुशासनको कुन चाहिँ मोडल हो? सवाल ग्यासमा मात्र सीमित छैन। मलका लागि किसानको सङ्घर्ष, उपचारका लागि अस्पतालमा बिरामीको पीडा, युवाका लागि राहदानीको लाइन, सहकारी पीडितका लागि माइती घरको बास र लघुवित्त पीडितहरू मानव अधिकार आयोगको गेटमा लम्पसार छन्। अनि प्रचण्ड बहुमत पाएको शक्तिशाली सरकारको उपस्थिति चाहिँ कहाँ छ? आज देशमा एउटा अनौठो प्रवृत्ति मौलाएको छ दर्शकवृन्द। सरकारलाई प्रश्न गर्यो भने झोले, मिडियाले खबरदारी गरेर खबर ल्याए भने 12 भाइ, जनताले दुःख पोखे विपक्षी अनि लाइनमा बस्नेहरू सधैँ षड्यन्त्रकारी कहलिन्छन्। के नागरिक हुनुको अर्थ सरकारको अन्धभक्त भएर जय जयकार गर्नु मात्र हो त? सरकारको कुकर्महरूलाई अनदेखा गर्दै बालेन सरकारलाई उजिल्याउन दिनरात वासिङ मेसिनमा पाउडर हालेर धोई पखाली गर्ने बालेन ब्रान्डका म्यानेजरहरूले बुझ्नुपर्छ, जनताको छातीमाथि टेकेर उठेका प्रश्नहरू कुनै आग्रह वा पूर्वाग्रह होइनन्, राज्यको जवाफदेहिता खोज्ने बौद्धिक हस्तक्षेप पनि हो। बालेन्द्र शाह नेतृत्वको सरकारले परिवर्तनका लागि केही गर्ने हुटहुटी देखाएको छ, तर धोबीलाई हतार छ भनेर राति घाम लाग्दैन भन्ने कुरा समेतको हेक्का नराखी आलो काँचो निर्णय गर्दा सरकार कानुनी र व्यावहारिक रूपमा चुक्दै गएको छ। जनताको जनादेश लिएर यही जनतामाथि बन्दुकको नालबाट शासन गर्ने प्रवृत्ति बालेन तन्त्रका लागि ढिलो छिटो घातक साबित हुन सक्छ। सरकारमाथि जनताका काफी धेरै प्रश्नहरू छन्, जुन विषयहरूलाई सामान्य भनेर साइड लगाउनै सकिँदैन। सुकुम्बासी बस्तीमा चलाइएको डोजर आतंकले 9 जना नागरिकको जीवन खोस्दा कुन चाहिँ कानुनले आत्महत्या दुरुत्साहनको छुट दियो? एक साताकै अन्तरालमा निराशाको पराकाष्ठ नागेर युवाहरूले आत्मदाहको बाटो रोज्दा राज्यको नैतिक विवेक कहाँ सुतिरहेको थियो? सङ्घीय मन्त्रालय घटाएको नाटक गरेर 27 जनाको जम्बो स्वकीय सचिवालय बनाउने र मन्त्री सरहको सुविधा बाँड्ने यो कस्तो पारदर्शी राजनीतिक स्टन्ट हो? 5 महिनाको यो अवधिमा 35 वर्षको व्यतिथि रातारात बदल्ने मन्त्र त होइन, तर जनताका आधारभूत कुरा ग्यास, मल, राहदानी र उपचारका लाइनहरू व्यवस्थित गर्न नसक्ने सरकारबाट देश परिवर्तन र डिजिटल क्रान्तिको सपना सम्भव हुन्छ भनेर कसरी पत्याउने? हेरौँ यो रिपोर्ट।
सिंहदरबारको सिंहासनमा रामराज्य चलाएका एकजना सर्वमान्य शासक छन् दर्शकवृन्द। पहिचानका लागि पहिरनको चर्चा नै काफी छ। कालो चस्मा, कालै कोट, चट्ट दिन्छन् सोलिड पोज, हमेसी कालो चस्मा खोल्दैनन्, कालो बाहेक अन्त ध्यान मोड्दै मोड्दैनन् प्रधानमन्त्री बालेन्द्र शाह बालेन।
अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
तर त्यही भएर सडकमा देखिएका राता रित्ता सिलिन्डरको तमासा सायद यिनलाई अहिले पटक्कै मन परेको छैन। ब्ल्याक लभर सरकार रोजेर रेड सिलिन्डरको लाइन देखाउनु भनेको रेबिज लागेको मानिसलाई पानी देखाएर तर्साउनु जस्तै हो, जुन काम सरकारको खिलाफमा छ। अब यति सुनेपछि जान्नेलाई छान्ने तर अरूले भनेको फिटिक्कै नमान्ने बालेन ब्रान्डका ठेकेदारहरूले दारा किटेर हाम्रो आरती उतार्न पाँच मुखे शब्दको थैली खोल्नेछन्। सायद अब तपाईँ हामी यी चोथाले शब्दको सामना गर्न तयार हुनुपर्नेछ। 1, सरकारलाई समर्थन नगर्ने झोले। 2, प्रश्न गर्ने मिडिया 12 भाइ। 3, असन्तुष्ट हुने विपक्षी। 4, ग्यासको लाइनमा बस्ने षड्यन्त्रकारी र 5, सरकारको आलोचना गर्ने देशद्रोही। चुपचाप घन्टी छाप बाहेक तपाईँ कुन वर्गमा पर्नुभयो आफै छुट्याउनुहोस्। सायद अहिले एक थान ग्यास, एउटा पाप्रो राहदानी र उपचारका लागि अस्पतालमा घन्टौँ उभिने यी नागरिकहरू सरकार असफल पार्न खोज्ने काङ्ग्रेस कम्युनिस्टका परिचालित कारिन्दा हुन्। अनि यो वास्तविकता बाहिर ल्याउने सबै मिडिया 12 भाइ झोले हुन्। सत्ताको स्वादमा सत्य लुकाएर बालेन सरकारलाई उजिल्याउन पिताम्बरी दलेर बसेको भजन मण्डलीको आँखाले देख्ने यही नै होला। बालेन सरकार चम्काउन वासिङ मेसिनमा डिटर्जेन्ट पाउडर हारेर धोई पखालीमा लागेका डिजिटल जमिनदारहरूलाई प्रश्न, बालेनले देश बनाउँछ भनेर चुपचाप घन्टी छाप भन्दै हिँडेका यी कुन पार्टी र कुन देशका नागरिकहरू हुन् जो चुलो निभेर एक सिलिन्डर ग्यासका लागि दिनभरि भौतारिएर चिच्याइरहेका छन्? यिनीहरूको राजनीतिक डिएनए टेस्ट गरेर पो हेर्ने हो कि?
हिजो चुपचाप घन्टी छाप भनेर दियौँ, आज चुपचाप लाइनमा बसेका छौँ। हामीले केही झगडा गरेका छैनौँ। हिजो देश बनाउँछ, कसले बनाउँछ? बालेनले बनाउँछ। आज राम्रै बनायो, राम्रैसँग बनायो हामीलाई। जो कि हामी भन्दैथ्यौँ बच्चा बेलादेखि, म कोठा खोज्न नगइकन त्यो कोठाको सामान ल्याएर रोडमा राखेर म कोठा खोज्न जान्छु, कोठा पाउँछु पाउँदिनँ थाहा छैन। त्यस कारणले यो सरकार त्यस्तै छ। पहिला सामान निकालेर बाहिर राख्ने अनि कोठा खोज्न जाने, जनताहरूलाई बाहिर सडकमा ल्याएर राखेर अनि कोठा खोज्न जाऊ है बाबु हो भनेर एक चुपचापसँगले राति फेसबुकमा लेख्ने, ट्याटस लेख्ने, जनतालाई मैले सुविधा दिएको छु भन्ने घोच्ने, तर कुन तरिकाले घोच्छ ऊ थाहा छैन।
नो लाइन ओन्ली अनलाइन भन्दै दुई चार दिन तामझाम देखाएर भद्रगोल बनाएको वर्तमान सरकारमाथि जनताका काफी धेरै प्रश्नहरू छन्। यी प्रश्नले बालेन ब्रान्डका म्यानेजरहरूको छाती छिया छिया नपारोस् अनि बालेनका पक्षपोषण गर्ने किबोर्ड वारियर टिमले मोबाइल पछाडि लुकेर गाली गर्न सञ्जालको भित्तो नकोपरुन्। जनताका प्रश्न आलोचना होइन, सरकारमाथिको रचनात्मक सुझाव हो। पहिला छातीमा हात राखेर नागरिक बनाऊ, त्यसपछि समर्थक वा शुभेच्छुक बनेर जय जयकार गर्ने छुट छँदैछ। कहाँ चुक्यो बालेन सरकार? 1. सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको सङ्ख्या 9 पुग्यो। बालेन्द्र शाह नेतृत्वको सरकारले चलाएको डोजर अभियानपछि मृत्यु हुनेको सङ्ख्या 9 पुगेको दावी गरिएको छ। विकासका नाममा नागरिकको ज्यान लिएको आरोपमा आत्महत्या दुरुत्साहनको कसुर सरकारप्रति आकर्षित हुन्छ कि हुँदैन? यो ज्यानमारा प्रवृत्तिको जवाबदेहिता कसले लिने?
सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको संख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने?
2. आत्मदाह घटना। गत असारमा एक साताको अवधिमा मुगुका गणेश नेपाली, काठमाडौँका अश्विन राउत र सर्लाहीका विवेक मण्डलले आत्मदाहको बाटो रोजे। नागरिकले आत्मदाहको बाटो रोज्नु सामान्य घटना होइन, यो राज्यप्रतिको चरम निराशा हो, जसका कारण नागरिक ज्यान फाल्न बाध्य भएका छन्। सरकारले यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? 3. जम्बो स्वकीय सचिव। बालेन्द्र शाह नेतृत्वको सरकारले सङ्घीय सरकारका 22 मन्त्रालयको सङ्ख्या घटौती गरेर 18 कायम गर्यो। नागरिक तहमा यसको वायुवाई नै भयो। मन्त्रीमण्डल घटाएर राज्यको खर्च कम गर्न खोजेको सन्देश दियो, तर मन्त्रालय घटाएका प्रधानमन्त्रीले स्वकीय सचिवालयतर्फ 27 जनालाई नियुक्त गरेको विषय बाहिरियो, जसमा 2 जनालाई मन्त्री स्वसरहको सुविधा उपलब्ध गराइएको छ। मन्त्रालय घटाएको नाटक गरेर मन्त्री सरहको सुविधा अर्कोलाई दिनु थियो भने यो स्टन्टबाज केका लागि? जनताले यसरी पनि सोध्न थालेका छन्। 4. राहदानी छपाई प्रकरण। राहदानी छपाईमा अख्तियारका कर्मचारीलाई बन्धक बनाएर स्वार्थ पूरा गर्न खोजिएको विवादित विषय सार्वजनिक भयो। यसले पनि वर्तमान सरकारको कालो पर्दा उदाङ्गो पारेको छ। 5. पक्राउ र धमाधम रिहाई। राजनीतिक दलका शीर्ष नेता केपी ओली, रमेश लेखक र विष्णु पौडेल सहित ठुला घराना भनिएका व्यापारीहरू पक्राउ पर्ने र छुट्ने सिलसिला लामो समयसम्म चल्यो। अधिकांश अदालत पुगेपछि रिहा भएको नजिर छ। कमजोर प्रमाण र व्यक्ति तह लगाउने कुनियत राखेर पक्राउको श्रृङ्खला चलाएको भन्दै राजसभाभित्रै विरोध सुरु भएको छ। यदि प्रमाण कमजोर थियो भने पक्राउ किन, अनि बलियो प्रमाण थियो भने रिहाई किन? सरकारले यसको जवाब दिनु पर्दैन? यो लुकामारी कहिलेसम्म? 6. स्वकीय सचिव व्यवस्था पुनर्स्थापना। सुशीला कार्की नेतृत्वको सरकारले खारेज गरेको स्वकीय सचिव व्यवस्था फेरि बिउताइएको छ। सुशासनको दुहाई दिने बालेन सरकारलाई यो निर्णयले कुरी कुरी भनिरहेको छ। खर्च कटौतीको नीति भनिएको थियो, तर पुरानै सुविधा फर्काएर राज्यलाई आर्थिक भार किन थपियो? प्रश्न यो पनि बलियो बनेर उठेको छ। 7. विवादित नियुक्ति। मेरिटोक्रेसी प्रक्रिया देखाएर विवादित पात्रलाई नियुक्ति दिएको उदाहरणका रूपमा प्रज्ञा प्रतिष्ठानको विषय उठाइएको छ। अध्यादेश ल्याएर ठूलो सङ्ख्यामा धेरैलाई हात धुन बाध्य पारेको सरकारले यी आफ्नै झुन्ड भेला गर्न हो? अनि हो भने मेरिटोक्रेसीको तमासा के केका लागि?
होइन भने नियुक्तिको आधार योग्यता हो कि सम्बन्ध र पहुँच?
संसद भवन अगाडि उभिएर अमन प्रताप अधिकारीले देखिस् तेरो देश सकियो, तेरो राज्य सकियो भन्दै अश्लील तथा आपत्तिजनक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आज त्यही देशद्रोहीको छोरीलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य नियुक्ति गरिएको छ। नेपोबिबीलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, सरकारले नियुक्ति गरेको हो कि सिंहदरबारको आगोको पुरस्कार दिएको हो? त्यस दिन आगो तापेर रमाउनेहरू केही आज यहीँ कतै हुनुहुन्छ। सरकारलाई मेरो आग्रह छ, बाँकीलाई पनि पालै पालो विभिन्न सरकारी पदमा नियुक्ति दिएर सम्मान गरियोस्। आगो ताप्नेहरूको सूची बनाइयोस्, कोही छुट्न नदिनुहोस्, सबैलाई पद बाँड्नुहोस्। अन्त्यमा सभामुख महोदय, प्रमाणसहितको अपराधीलाई सम्मान के यही हो नयाँ सुशासन? धन्यवाद।
8 कप्तानगञ्ज घटना। सरकारको चरम लापरवाही र गैर जिम्मेवारीको पराकाष्ठा यो पटक सुनसरीको कप्तानगञ्ज घटनालाई मानिएको छ। सुनसरीको घटनालाई समयमै गम्भीरतापूर्वक नलिँदा 4 जनाको ज्यान जानुका साथै अन्य क्षेत्रमा समेत हिंसा फैलियो। सामान्यतया बालेन सरकार सफल हुनुपर्छ भन्ने मान्यता हामी पनि राख्छौँ। दुई तिहाई नजिकको प्रचण्ड बहुमत प्राप्त गरेको सरकार असफल हुनु भनेको नेपाली जनताको भविष्य फेरि वर्षौंपछि अन्धकारमा धकेलिनु हो। राजनीतिक दलको बोराबाट उन्नत बिउको रूपमा रासोपा रोजेका जनताका लागि पनि बालेन सरकारलाई असफल हुने छुट छैन। तर त्यसो भन्दैमा सरकार दम्बी भएर आफ्नै हात जगन्नाथ गर्ने छुट पनि छैन। पछिल्लो समय सरकार जनताको भन्दा सीमित घेराको स्वार्थमा रुमलिएको विषयहरू सार्वजनिक हुनुले आश लाग्दो केटो जेठाजु परे जस्तो भएको छ। अहिले ग्यासको लाइन, मलको लाइन, राजधानीको लाइन र अस्पतालको लाइन नागरिकको दैनिकी बनेको छ। 5 महिनामा जनताले 35 वर्षमा नभएको हाताहाती परिवर्तन खोजेका होइनन्, तर लाइन नै मिलाउन नसक्ने सरकारले अनलाइन मिलाउँछ भन्ने कुरा पनि भरोसायोग्य छैन। यसलाई जति नै ठुलो बहानाको बर्कोले छोपे पनि ढाकिनेवाला छैन। ग्यास अस्पतालको यो लाइनले सरकारको अदूरदर्शी नीति र असफलताको नाङ्गो रूप उदाङ्गो पारेको छ। सरकार परिवर्तनको अर्थ केवल अनुहार परिवर्तन होइन, शासनको शैली, जवाबदेहिता र नागरिकप्रतिको व्यवहार पनि बदलिनुपर्छ। त्यसैले प्रश्न बालेनमाथि मात्र होइन, बालेन सरकारको काम, निर्णय र जवाबदेहितामाथि हो, जुन सधैँ कायम रहनेछ।
नेपालको राजनीतिक वृत्तमा अहिले त्रिकोण चित्रको पर्दापण भएको छ दर्शकवृन्द। कुनै बेला प्यारबाट पार पाचुके भएर अहिले बालेन र अमरेशको सम्बन्ध प्यारबाट प्यार प्यारमा पुगेको छ। अर्कोतिर प्रहरीका आइजिपी माथि खगेन्द्र सुनारको हमलामुखी मोर्चाबन्दी जारी छ। फेरि यही बेला अख्तियार प्रमुख प्रेम राई पनि तारो बनेका छन्। सिंहदरबारमा प्रधानमन्त्री सचिवालयले बन्धक बनाएर दबाब दिएको विषय सेलाउन नपाउँदै मिनी पार्लियामेन्ट डाकेर सांसदहरूले नै 4 घण्टा केरकार गरेका छन्। मूलत बालेन र अमरेश बीचको सम्बन्ध र मनमुटावलाई राजनीतिक कोणबाट पनि वारपारको स्थितिमा पुर्याउन सक्ने अर्थमा हेर्न थालिएको छ। लभ परेको प्रेमिल जोडी धोका पाएपछि बदलाको भावनामा पुगे जस्तो कुनै बेला बालेन प्रधानमन्त्री नभए ज्यान फाल्छु भनेका अमरेश अहिले मौका मिले बालेनलाई नै प्रधानमन्त्रीबाट फाल्छु झैँ गरी मैदानमा उत्रिएका छन्। हुन त अमरेश र बालेनको सम्बन्ध नै उतार चढावपूर्ण छ। बालेन काठमाडौँको मेयर हुँदा अमरेशको आँखाले हिटलर शासक देख्थ्यो। फागुनको निर्वाचनसम्म आइपुग्दा बालेन प्रधानमन्त्री नभए अमरेश ज्यानै फाल्ने तहसम्म पुगे। अहिले फेरि बालेनको नाम लिँदा मुख कुला गर्ने अवस्थामा छन्। बालेन विरुद्ध अमरेशको विरोध केवल एउटा पात्र मात्र नभएर पर्दा पछाडि ठुलै शक्तिको चलखेलको रूपमा हेर्न थालिएको छ। यता नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीमाथि सत्ता घटक सांसद खगेन्द्र सुनारले शब्दको गोलाबारी रोकेका छैनन्। जानकारहरू आइजिपी हटाउने तयारी स्वरूप अहिलेको घटनाक्रम विकसित भएको मान्छन्। लामो समय प्रहरीको कमान्ड सम्हाल्ने मौका पाएका दानबहादुरलाई यही विवादित हतियार बनाएर हटाउने र अर्को पात्रलाई जिम्मेवारी दिने वातावरणका लागि पनि खगेन्द्र समूहको मोर्चाबन्दी भएको विश्लेषण गरिएको छ। आइजिपीसँगै अख्तियार प्रमुख पनि रेड जोनमा देखिएका छन्। अख्तियार प्रमुखसँग प्रधानमन्त्री सचिवालय अझ बढी प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन रुष्ट छन् भनिन्छ। बालेन काठमाडौँको मेयर भएको बेला फ्रान्समा आयोजित कान्स फिल्म फेस्टिभलमा कुमार बेन र सुनिल लम्साल सँगै गएका थिए। दुई भाइ जाँदा 20,49,000 खर्च भएको र उक्त खर्च बेरुजु देखिएपछि त्यही रकममा टेकेर बालेन र कुमारहरूलाई अख्तियारले मुद्दा देखाएर अत्याएपछि त्यति बेलैदेखि नै कुमार अख्तियारसँग चिडिएका मानिन्छन्। फलत यही घटनाको बदला उठाउन प्रधानमन्त्री कार्यालयमा अख्तियारका अधिकारीहरूलाई बन्धक बनाएर मुद्दा चलाउन दबाब दिएको चर्चा छ। मुलुकको सुरक्षा कमान्डको जिम्मेवारी सम्हालेका आइजिपी र संवैधानिक निकायका प्रमुखमाथि जुन तहको व्यवहार गरिएको छ यो सान्दर्भिक छैन। यसले पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको प्रष्ट संकेत गर्छ।
पार्टीको गरिमा र साख जोगाउन पनि अब रासोपा सभापति रवि लामिछानेले प्रत्यक्ष हस्तक्षेप गर्ने समय आएको छ। दर्शकहरू, सरकारको हरकतलाई लेपन लगाएर भित्र भित्रै यसरी नै ऐजेरू पलाउन दिने हो भने भोलि यो ठुलो प्राणघातक क्यान्सर बनेर निस्किने पक्का पक्की छ। रविले पहिलो स्टेजमै यसलाई रोकेर अहिलेको बहुमतलाई जोगाउन पर्ने चुनौती छ। सरकार जति शक्तिशाली छ, विपक्षीहरू पनि उति नै शक्तिशाली भएर एउटै कित्तामा उभिएको कुरा रविले स्वीकार गरिसकेका छन्। स्वदेश फर्किएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको हिन्दू कार्ड र आफ्नै पार्टीभित्रका अमरेशहरूको चर्को विरोध रवि, बालेन र रासोपाका लागि केवल संयोग मात्र नहुन सक्छ। हेरौँ यो रिपोर्टमा।
बालेनमाथि अमरेशको वार, पहिला पहिला युगल जोडी जस्तो ज्यानै फाल्ने सम्मको प्यार, अहिले रोक्दैछन् बिचैमा भाँजो हालेर अख्तियार।
कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु। प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन।
खगेन्द्रको खतरनाक रूप फेरि खोले आइजिपी माथि शब्द फायर, रोकिएन वार, बरु कटघरामा उभिन तयार।
कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
अख्तियार प्रमुख नैतिकताको कसीमा मिनी पार्लियामेन्टमा कानुनका पाना पल्टाउँदै प्रश्न, पद छोड्न बढ्यो दबाब, प्रधानमन्त्री सचिवालयले 7 घण्टा थुनेको घटनामा दिए जवाब।
प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ।
नेपालको राजनीतिमा हट टपिक बनेका विषय बालेन अमरेशको तिक्ततादेखि अख्तियार प्रमुख कटघरासम्म। बालेन र अमरेश प्यारबाट 36को आँकडा। प्रधानमन्त्री बालेन शाह र सत्ता घटक दल रासोपाकै सांसद अमरेश सिंह बीचको सम्बन्ध कुनै बेला लभ परेको प्रेमिल जोडीको भन्दा गाढा थियो। अमरेश मलाई त्यही केटी चाहिन्छ भने जसरी बालेन प्रधानमन्त्री नभए आत्महत्या गर्छु भन्दै हिँड्थे। स्मरणका लागि एकपटक सुन्नुहोस्।
यदि बालक प्रधानमन्त्री न बनतै तो हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, ये हम घोषणा करबे।
बालेन प्रधानमन्त्री बन्न छुटे झुन्याउला झैँ गर्ने उनै अमरेश अहिले लभ परेको व्यक्तिले धोका दिएपछि छटपटिएर बदला लिने मुडमा पुगे जसरी आक्रामक रूपमा प्रस्तुत भएका छन्। पछिल्ला दिनमा सार्वजनिक रूपमा बालेनको राजनीतिक चरित्रमाथि विषवमन गर्दै आएका अमरेश र बालेनको सम्बन्ध अहिले 36को आँकडा बराबर भएको अनुमान गर्न सकिन्छ। चुनावताका प्यारबाट अहिले बालेनमाथि प्यार प्यार गर्ने अवस्थामा अमरेश कसरी पुगे त्यो उनीहरू नै जानुन्, तर छटपछि रासोपा सांसदले चुटाई खानेदेखि प्रधानमन्त्रीले बोलाउँदा नजानु भन्दै अख्तियारका पदाधिकारीलाई भाँजो हाल्ने काम अमरेशले गरिरहेका छन्। अहिलेका लागि रासोपाभित्रको प्रमुख प्रतिपक्षी दलको नेता अमरेश देखिएका छन्, जसले पार्टी र सत्ता नेतृत्वप्रति शब्दको मिसाइल हानिरहेका छन्।
र मैले आजदेखि तपाईँलाई के आग्रह गर्न चाहन्छु समितिको मार्फत, कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्थामा, प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो वर्ष राख्नुपर्छ कि म जान प्रधानमन्त्री कार्यक्रममा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ संवैधानिक निकायलाई बोलाउनु। त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेका छ।
खगेन्द्र सुनारको गर्जन, आइजिपी माथि शब्दको गोलाबारी।
ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार फेरि नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि खनिएका छन्। साउन 27मा सार्वजनिक लेखा समितिमा आइजिपीमाथि गम्भीर अभिव्यक्ति दिएर आलोचनामा परेका सुनारले भदौ 4मा त्यसलाई निरन्तरता दिँदै शब्दको गोलाबारी गरेका हुन्। पहिलो पटकको अभिव्यक्तिको विषयले आलोचनामा पारे पनि आफू यसअघिको प्रश्नमा अडिग रहेको भनेका सुनारले निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको दावी गर्दै आइजिपीमाथि उठेका प्रश्नको छानबिन हुनुपर्ने माग दोहोऱ्याएका छन्। खगेन्द्रले मानमर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्न आइजिपीलाई चेतावनी नै दिएका छन्।
हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन।
आइजिपीको हुर्मत लिने गरी साउन 27मा खगेन्द्र खनिएको विषयमा रासोपाले साउन 3 गते पार्टी संसदीय दलको बैठक बोलाएर सांसद र मन्त्रीहरूको शैली र आचरणको विषयमा ट्युसन पढाएको थियो। तर पार्टीको अघिल्लो दिनको निर्देशन अवज्ञा गर्दै खगेन्द्रले आइजिपीमाथि शब्दको हमला गरेका छन्। यसले खगेन्द्र रोकिने मुडमा देखिँदैनन्। अब यो सामान्य विवादभन्दा माथि प्रतिष्ठाको लडाईँ बनेको छ। यद्यपि रासोपा सभापति रवि लामिछानेले ठूलो स्वरमा चिच्याएर रातो पिरो हुँदैमा मुद्दा स्थापित नहुने भन्दै तथ्य र प्रमाणलाई बलियो रूपमा प्रस्तुत गर्न आग्रह गरेका छन्।
मलाई के लाग्छ भने म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के हुन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूको नै मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ।
अख्तियारका हाकिम नै प्रश्नको चौघेरामा। अख्तियार प्रमुख प्रेमकुमार राई अन्य आयुक्त सहित बिहिबार राज्य व्यवस्था समितिको बैठकमा उपस्थित भएका थिए। सञ्चार माध्यममा आएको तर प्रमुख आयुक्तलाई सोध्न नपाएको विषयमा सांसदहरूले धमाधम प्रश्न उठाए। रवि लामिछाने सहितको समिति बैठकमा प्रधानमन्त्रीको सचिवालयमा 7 घण्टा थुनिएको विषयले प्रवेश पायो। यद्यपि यो विषयमा प्रमुख आयुक्त प्रेम राईले पासपोर्ट छपाईको ठेक्काका विषयमा प्रधानमन्त्रीले छलफलका लागि बोलाएकाले आफूहरू प्रधानमन्त्री कार्यालय गएको र त्यसलाई आफूले स्वाभाविक रूपमा लिएको भन्दै विषयको पिठ मारे।
प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाहुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही खेप न अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरेको छ, वेबसाइटमै पाइन्छ। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा त्यो प्रवेश गर्न चाहिनँ।
प्रधानमन्त्री बालेन र उनको सचिवालयका सदस्यले गत 1 असारमा प्रमुख आयुक्त राई र अख्तियारका अन्य आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयको एउटा कोठामा 7 घण्टाभन्दा बढी समय राखेर पासपोर्ट छपाईको ठेक्कामा भ्रष्टाचार मुद्दा दायर गर्न दबाब दिएको विवरण सार्वजनिक भएको थियो। त्यसपछि राहदानी विभागका तत्कालीन महानिर्देशकलाई पक्राउ गरिएको थियो भने 8 असारमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। जवाब दिने क्रममा राईले प्रधानमन्त्री कार्यालयको बारेमा बचेर जवाब दिएको देखिन्छ। यद्यपि राजसभा सभापति रवि लामिछानेले दबाब वा प्रभाव भए जानकारी दिन र कानुन नियमअनुसार चल्ने आग्रह गरेका छन्।
टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाव प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्वाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ।
बैठकमै राजसभा सांसद यज्ञमणि न्यौपानेले विभिन्न मुद्दा र अदालतका फैसलाहरू उल्लेख गर्दै राईको विषय जोडिएको भन्दै नैतिकतामाथि प्रश्न उठाएका छन्। उनले व्हाइट बडी घोटाला प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण र नक्कली भुटानी शरणार्थी काण्डमा नाम जोडिएको भन्दै पदमा रहने नैतिकता छ भनेर प्रश्न गरेका थिए। यसले अख्तियार प्रमुख नै मिनी पार्लियामेन्टको कटघरामा उभिएको प्रश्न देखिन्छ।
जुन नाम प्रेम कुमार राई छ उहाँलाई प्रतिवादी नबनाइएको आधारलाई अदालतले के भन्छ? यो मैले बोले होइन, अभियोजन पक्षले बोले होइन, यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन? मैले यो दोस्रो प्रश्न गरेँ, यसको उत्तर पाउँ।
यी तीनवटै घटनाक्रम हेर्दा नेपालको राजनीति केवल नीति र सिद्धान्तमा भन्दा पनि व्यक्तिगत टकराव, दबाव र शक्ति सन्तुलनको उथलपुथलकारी चरणमा प्रवेश गरेको प्रश्न हुन्छ। समग्रमा यी घटनाहरूले आगामी दिनमा सत्ता समीकरणभित्र थप कम्पन ल्याउने र संसददेखि सडकसम्म शक्ति सङ्घर्षलाई अझ तिखो बनाउने निश्चित छ।
आजको हट टपिक यति नै। अर्को हप्ता थप नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।
तथ्यको ताप, सत्यको प्रहार।
हट टपिकको साथमा।
जीको लाइफ सयौँ वर्ष टिक्छ, जीको लाइफ नै ठिक छ।